गैराती देशका कुनै पनि ठाउँमा पानी नपरे पनि आज दिउँसो भने धेरै ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार सबै प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा आरीघोप्टे वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। आज र भोलि कोशी, नारायणी, कर्णाली, महाकाली र यसका प्रमुख सहायक नदीहरूका साथै पूर्वी राप्ती, पश्चिम राप्ती, कन्काई, कमला, बागमती र बबई नदीको जलसतह सतर्कतः तलै रहने पूर्वानुमान गरिएको छ। तर वर्षाको बेला जलसतह घटबढ भइरहने भएकाले नदी तटीय क्षेत्रका क्रियाकलापमा सामान्य सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। गएको 15 गते कोशी प्रदेशबाट प्रवेश गरेको मनसुन बागमती प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका केही भागमा फैलिएको छ। यी ठाउँमा मनसुनी वायु र पश्चिमी वेगका कारण पश्चिमी तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
मनसुन पश्चिमतिर विस्तार हुँदै गरेको परिस्थितिमा आगामी 3 दिनको मौसमबारे जानकारी दिन यहाँ आएको छु। सुरुमा म यहाँहरूलाई अहिलेको मौसमको अवस्थाबारेमा जानकारी दिन गइरहेको छु। यो गोलो भएको एरियातिर चाहिँ नेपाल रहेको छ, नेपाल यसको वरिपरि रहेको छ भने हालको अवस्थाको कुरा गर्नुपर्दा यो जुन धारहरू देखिरहेको छ यो चाहिँ हावा बगेको धार देखिन्छ, हावाको गति देखिरहेको छ भने यो चाहिँ बङ्गालको खाडी हुँदै नेपालभित्र प्रवेश गरेको देखिन्छ, जसले गर्दा पूर्वी र मध्य नेपालमा चाहिँ अहिले मनसुनी वायुको प्रभाव रहेको छ भने पश्चिमी नेपालमा भने अहिले पनि पश्चिमी वायु र स्थानीय वायुको प्रभाव नै रहिरहेको छ।
यसैबीच मनसुन 3 वायु सक्रिय रहेको छ। आज 6 प्रदेशमा धेरै भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले बताएको छ। विशेष गरेर हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही भूभाग तथा लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुको प्रभाव छ। देशका पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेकाले त्यतातर्फ पनि मनसुन सक्रिय हुँदै जाने बताइएको छ, जसको प्रभाव हाल देशभर आंशिकदेखि साधारणतया बदली छ। कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका थोरै स्थान तथा लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी र बागमती प्रदेशका केही स्थानहरूमा साथै मधेस प्रदेशका लगायत देशका पहाडी भूभागका थोरै स्थान र बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना छ। कोशी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा र बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा वर्षासहित हिमपातको सम्भावना छ। आज राति कोशी, बागमती, मधेस, गण्डकी प्रदेशका धेरै स्थान, त्यसैगरी लुम्बिनी, सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका विभिन्न भूभागमा चट्याङसहित वर्षाको सम्भावना छ। कोशी प्रदेशको थोरै स्थान तथा मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि हल्का वर्षाको पनि सम्भावना रहेको बताइएको छ। कोशी प्रदेशको थोरै स्थानमा तथा मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेकाले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पार्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अपिल समेत गरिएको छ।
दिउँसोको कुरा गर्नुपर्दा कोशी, बागमती, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको थोरै स्थान र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी भूभागको एक दुई स्थानमा हल्का खालको हिउँ र पानी पर्ने सम्भावना छ भने कोशी प्रदेशको पहाड र तराई, मधेस प्रदेशभरि, त्यस्तै गरी बागमती प्रदेशको पहाडी भूभाग, गण्डकी प्रदेशको पहाडी भूभाग, लुम्बिनी प्रदेशको पहाडी भूभाग, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागहरूमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ भने बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागहरूमा को एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ। अब भारी वर्षाको कुरा गर्नुपर्दा कोशी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहन्छ। 2082 जेठ 31 गते रातिको कुरा गर्नुपर्दा देशैभरि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहन्छ भने कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहन्छ। 2082 असार 1 गते दिउँसोको कुरा गर्नुपर्दा देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का खालको हिउँ अथवा पानी पर्ने सम्भावना रहन्छ भने देशैभरि हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ। लगायत यो कोशी र मधेस प्रदेशको एक दुई स्थानमा भारीदेखि धेरै भारी पानी पर्ने पनि सम्भावना रहन्छ। 2082 असाढ 1 गते रातिको कुरा गर्नुपर्दा देशको उच्च पहाडी तथा हिमाली भूभागमा हिउँ र पानी पर्ने सम्भावना रहन्छ हल्का खालको भने देशैभरि थोरै स्थानहरूमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना र कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमको केही स्थानहरूमा पनि भारीदेखि धेरै भारी पानी पर्ने सम्भावना रहन्छ।
मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटर भन्दा कम पानी पर्नेलाई हल्का वर्षाको रूपमा लिने गरिन्छ भने 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नुलाई मध्यम वर्षाको रूपमा लिने गरिन्छ। 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि 200 मिलिमिटरसम्म पानी पर्नुलाई धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नुलाई अति भारी वर्षाको रूपमा लिइन्छ। यसैगरी एक दुई स्थानमा वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्ने सम्भावना देखिनु हो। यदि 10% देखि 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना पनि छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिएको हो। यसैगरी 30 देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिएको हुन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यही अवस्थालाई हेर्दा 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना गरायो भने अधिकांश स्थानमा वर्षा हुन सक्छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल मनसुन कोशी प्रदेश हुँदै मधेस, बागमती, गण्डकी प्रदेशका केही स्थान र लुम्बिनी प्रदेशका पूर्वी स्थानका धेरै ठाउँमा फैलिएको छ। देशका बाँकी स्थानमा भने पश्चिमी र स्थानीय वायुको प्रभाव कायम रहेको छ, जसका कारण दुवै वायुका कारण पानी पर्ने सम्भावना छ। हिजो राति पानी नपरे पनि आज धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यस वर्ष मनसुन 15 दिन अगाडि नै नेपाल भित्रिए पनि कोशी प्रदेशमै रुमलिँदा अन्य ठाउँमा मनसुन विकसित हुन नसकेको हो। अब बिस्तारै मनसुन देशैभर फैलिने मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यस वर्षको मनसुनबाट धेरै क्षति हुने समेत आकलन गरिएको छ, जसका लागि 20 लाख नागरिक प्रभावित हुने भएकाले त्यही अनुसारको सतर्कता अपनाएको महाशाखाले आग्रह गरेको छ। सरकारलाई पनि मनसुनजन्य गतिविधिबाट हुने क्षति कम गर्न र क्षतिबाट उद्धार तथा राहतको लागि यथास्थानमा सक्रिय रूपमा सहभागिता जनाउनका लागि त्यही अनुसारको पूर्व तयारीका कामहरू समेत भइरहेको बताइएको छ। विशेषतः यस वर्ष कर्णाली, लुम्बिनी, सुदूरपश्चिम लगायतका क्षेत्रमा भारी वर्षाको सम्भावना रहेको पूर्वानुमान यसअघि नै गरिसकेको छ।